हरि सन्तेलज्यू, यस कार्यक्रममा उपस्थित मुसिकोट नगरपालिकाको विभिन्न वडाको प्रतिनिधित्व गर्नुहुने आदरणीय वडाध्यक्षज्यूहरू, मुसिकोट नगरपालिकाका कार्यपालिका सदस्यज्यू, नगरसभा सदस्यज्यूहरू, मञ्च आसीन विभिन्न संस्थाबाट आतिथ्यता ग्रहण गर्नुहुने आदरणीय महानुभावहरू, यस कृषि सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सेयरधनी महानुभावहरू, यस कार्यक्रममा उपस्थित विभिन्न दलका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू लगायत यो भव्य र सभ्य कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक आभार र नमन गर्न चाहन्छु मुसिकोट नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट। यहाँहरू समक्ष यस सहकारी संस्थाको गत आर्थिक वर्ष 77-78 को वार्षिक प्रगति र चालु आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट सम्बन्धमा यस संस्थाका अध्यक्षले लिखित दस्तावेज यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यो दस्तावेजले संस्थाको सेयर पुँजी, निक्षेप सङ्कलन, ऋण प्रवाह, प्राप्त ब्याज लगायतका साङ्गठनिक र आर्थिक गतिविधिहरू छर्लङ्ग हुन्छ र यसबाट यो स्थानमा, यो मुसिकोट नगरपालिकाको ऐतिहासिक ठाउँमा यो सहकारी संस्था सञ्चालन गरेर एउटा चाहिँ संस्थागत सुशासनको निमित्त यो सहकारी संस्था सफल छ र यो सहकारी संस्थाको नेतृत्व सफल र क्रियाशील छ भन्ने कुरा हामीलाई जानकारी हुन्छ। यसै मेसोमा मैले यहाँहरू समक्ष धेरै लामो कुरा गरिरहन्न। मेरो यस पछाडिका आज शनिबारको दिन हुँदाहुँदै पनि दुईवटा कार्यक्रम भएको कारणले सूत्रमा मात्रै मैले केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। नेपालको संविधानले यो मुलुकको अर्थतन्त्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको संयुक्त प्रयासबाट अर्थतन्त्रको उन्नयन हुन्छ भन्ने कुराको परिकल्पना गरेको छ। संविधानमा उल्लेखित नीति, कार्यक्रम, त्यस्तै आर्थिक नीति र संविधानले व्यवस्था गरेको अनुसूची 8 को स्थानीय सरकारको एकल अधिकारका सूची र सङ्घ र प्रदेशका एकल एवं संयुक्त अधिकारका सूची समेतले यो मुलुकको अर्थतन्त्र एक्लो सार्वजनिक क्षेत्रले होइन, निजी क्षेत्र पनि पर्याप्त सक्षम छैन र सहकारी क्षेत्र र त्यसमा यो मुलुकका ग्रासरुटमा क्रियाशील जनता र सानो तिनो पुँजी सङ्कलन गरेर एउटै उद्देश्य भएका र चाहिँ सामूहिक समूह गठन, सामूहिक गतिशीलता, सामाजिक एकता, सामूहिक ऐक्यबद्धता जस्ता विषयवस्तुहरूले समेटिएको यो तपाईँहरूको सहकारी सङ्गठनले सहकारी अभियान समेतको संयुक्त प्रयासले तीनवटा महत्त्वपूर्ण आयामको माध्यमबाट यो मुलुकको आर्थिक विकास हुन्छ भन्ने कुराको परिकल्पना संविधानले गरेको छ। यसै मेसोमा संविधानको आधारमा टेकेर, जगमा टेकेर यो मुलुकमा हालसम्म कार्यान्वयन भएका 15वटा विकास आयोजनाहरूमध्ये, आवधिक आयोजनाहरूमध्ये अहिले हामी जुन सङ्घीय सरकारको 15औं विकास आयोजनामा अगाडि बढिरहेको स्थिति छ। दिगो विकासका लक्ष्यहरू सन् 2030 सम्ममा, विक्रम सम्वत 2087 सम्बन्धमा समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रको सपना छ, यो सपना पुरा गर्ने काममा 15औं योजनाले यो संविधानको जगमा टेकेर एउटा भिजन, एउटा मिसन, गोल, स्ट्राटेजी सहितको अभियान अगाडि बढाएको कुरा यहाँहरू समक्ष मैले स्मरण गराउन चाहन्छु। त्यस्तै मुसिकोट नगरपालिकाको वार्षिक नीति, कार्यक्रम र बजेटलाई सहकारीको विधालाई मुसिकोट नगरपालिकाले स्थानीयकरण र आन्तरिकीकरण गर्ने कुरामा स्वीकार गरेको कुरा यहाँहरूलाई जानकारी छ। र यहाँहरूको यो दस्तावेजमा मैले के चाहन्छु भने तीन खम्बे आर्थिक नीतिको परिकल्पना संविधानले गर्ने, त्यसलाई चाहिँ हाम्रा आवधिक योजनाहरूले चाहिँ स्वामित्व ग्रहण गर्ने, मुसिकोट नगरपालिकाले त्यही नीतिको बाटोमा अगाडि हिँड्ने क्रममा अब मुसिकोट नगरपालिकाको विकास र समृद्धिको निमित्त तपाईहरू जस्ता सहकारी कर्मीहरूले र सहकारी संस्थाहरूले ऐक्यबद्धता जमाउनुपर्छ र तपाईहरूको बुद्धिमा पनि यो मुसिकोट नगरपालिकाको बुद्धि मिसाउनुपर्छ भन्ने कुरा मैले यहाँहरू समक्ष राख्ने अनुमति चाहेँ। वास्तवमा प्राचीन सहकारीको सुरुवात सानातिना अर्म पर्म, पैँचो र चाहिँ पर्म जस्ता र अर्को महत्त्वपूर्ण कुरा मर्दाको मलामी, बाँच्दाको के अरे खुसीको चाहिँ जन्ती जस्ता सहकार्यमा एउटा चाहिँ सहकारीले इतिहास बोकेको छ। आधुनिक सहकारीको इतिहास धेरै लामो छ, हामी धेरै पछाडि छौँ। सन् 1918मा बेलायतबाट आधुनिक सहकारीको इतिहास सुरु भएको हामीले पाउँछौँ। नेपालमा 2007 सालमा प्रजातन्त्रको स्थापना पश्चात 2011 सालमा 2011 साल श्रावण 11 गते तत्कालीन कृषि तथा सहकारी मन्त्री बखान सिंह गुरुङ भएको अवस्थामा एउटा बाढी पीडितलाई उद्धार गर्ने नामबाट बखान सिंह कृषि तथा सहकारी संस्था नामले पहिलो सहकारी संस्थाको स्थापना भएको रहेछ। तत्पश्चात विक्रम सम्वत 2013 सालको आवधिक योजना र त्यसपछिका विभिन्न विकास आयोजनाहरू र 2048-46 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पश्चात नेपालमा सहकारी ऐन 2048, सहकारी नियमावली 2049 जस्ता गतिविधिहरूबाट सहकारी आन्दोलन अगाडि बढिरहेको स्थितिमा आजको दिनमा आउँदाखेरि मलाई लाग्छ, ठ्याक्कै मलाई यहाँ अङ्क मैले चाहिँ ठ्याक्क भन्न नसके तापनि हाराहारीमा 40,000को सङ्ख्यामा सहकारी संस्थाहरू यो मुलुकमा क्रियाशील छन् र करिब 4 खरबको पुँजी चाहिँ सहकारीको निक्षेप सङ्कलित छ र त्यही किसिमको ऋण प्रवाहको गतिविधिहरू अगाडि बढिरहेका छन्। र यति मात्रै होइन, सहकारी क्षेत्रमा विभिन्न बाधा व्यवधान र अडचन र सहकारी संस्कृतिको विकासमा पनि यसका कमी कमजोरीहरू छन्। यसका चाहिँ संस्थागत सुशासनका विषयमा यहाँहरूले धेरै सूचनाहरू, धेरै समाचारहरू प्राप्त गर्नुभएको छ। यी गतिविधिहरूलाई नकारात्मक विषयवस्तुहरूलाई पछाडि पार्दै तपाईहरू जस्ता सहकारी कर्मीहरूलाई यसको आन्दोलनलाई यो मुलुकको विकासको निमित्त तपाईहरू चाहिँ दत्तचित्र भएर अगाडि लाग्नुहोस्। यो सहकारी, यो कृषि साना किसान कृषि सहकारी संस्थाको उत्तरोत्तर प्रगति होस् र हरि सरले प्रस्तुत गर्नुभएको चालु आर्थिक वर्ष नीति, चालु आर्थिक वर्षको नीति, कार्यक्रम एवं बजेट यो हलबाट धेरै महत्त्वाकांक्षी छैन, यथार्थकै नजिक छ जस्तो मलाई लाग्छ। यसलाई चाहिँ पास गर्ने काममा सफल होस् र वार्षिक कार्यक्रमहरू र नियमित कार्यक्रमहरू तपाईहरू चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु।